मुक्तिनाथ, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। सज्जन महानुभावहरू र मातृशक्तिहरू, गण्डकीको पावन क्षेत्र अत्यन्त पावन छ। पुलस्त्य पुलहाश्रम यतातिर कालञ्जर पर्वत, जसलाई हम्पाल भनेर भन्दछन्, हम्पाल जहाँ म धेरै समय बसेर तपस्या केटाकेटीबाट गरेँ, यसैको शिरमा माथि पञ्चकोट रहन गएको छ। करपात्री कृष्ण प्रपन्नाचार्यजीको जन्म पनि यहीँ माथि भएको हो। मैले सानो उमेरमा लिएर गएको थिएँ। अर्का करपात्री कृष्ण प्रपन्नाचार्यजीकै समकक्ष ऋषि प्रपन्नाचार्यजी, उहाँले यो क्षेत्रलाई सम्हाल्नुहुन्छ, यहाँको उत्तराधिकारीको रूपमा हुनुहुन्छ। अहिले गजेन्द्रमोक्षनारायण भगवानको रथयात्रा जहाँबाट हामीले शुभारम्भ गर्यौं, त्यो त्रिवेणी धाम, त्यो गजेन्द्र मोक्ष दिव्य धाम, त्यहाँबाट हाम्रो यात्रा शुभारम्भ भइकन आज प्रथम, द्वितीय, तृतीय, तेस्रो रात्रि निवास पञ्चकोटमा हुनेछ। सम्प्रति हामीहरू मेरा परम पूजनीय वन्दनीय गुरुदेव षडाचार्य श्री श्रीनिवास रामानुज स्वामीजी महाराजको अवतरण भूमि जन्मस्थलीमा हामी यहाँ छौँ। शालग्राम भगवानको अब दर्शन पाइँदैन। शालग्राम संग्रहालय वा शालग्रामालयम भनेर मैले पुस्तकमा लेखेको छु। लाखौं शालग्रामहरू पाउनुहुन्छ। यो मेरा यहाँका उत्तराधिकारी स्वामी ऋषि प्रपन्नाचार्य, उनको विशेष सक्रियतामा, विशेष प्रकारको आह्वानमा यो गुफाभित्रको शालग्राम भगवानको श्री विग्रह मन्दिरको निर्माण भएको। अहिले भगवान जहाँ विराजमान हुनुहुन्छ उहाँ भगवान कति सुन्दर हुनुहुन्छ। अर्चक कृष्ण आचार्यको सेवा, पुरानो मन्दिरबाट नयाँ मन्दिर निर्माण गरेर भगवानलाई हामीले यहाँ विराजमान गराएका हौँ। बीचमा जो शालग्राम हुनुहुन्छ, सायद यस्तो शालग्राम, अनन्त चक्र भएको शालग्राम अन्यत्र कहीँ पनि हुनुहुँदैन। गण्डकीको तटको शिलाबाट श्री राम श्री राम श्री राम लेखिएको मन्दिर तपाईँहरूले दर्शन गर्दै हुनुहुन्छ। अत्यन्त व्यस्तता थियो, न कसरी भन्ने, आफ्नै ठाउँ आफै नै यसको प्रमुख मठाधीशको रूपमा पनि भएका हुनाले नभन्ने कुरो भएन। म हेलिकप्टरमा दौडेर आएर राख्ने ठाउँ नपाएर कुण्डुले भन्ने ठाउँमा हेलिकप्टर राखेर त्यहाँबाट आएर यसको शिलान्यास गरेको थिएँ। यो अगाडिको जो मण्डपको निर्माण भएको छ, स्वामी महाराजकै सेवामा रहनुहुने पहिलेबाट धेरै समय अध्यक्ष पनि हुनुभयो सहदेव राज भण्डारी, बजारको एकजना भक्त, उहाँको भाइ
अलिकति यहाँ राख्छु हातले हात गरे।
आनन्द राज भण्डारीजीले यसको निर्माण गराइदिनु भएको। यहाँको लागि सहयोग गर्नुहुने, सेवा गर्नुहुने सबै प्रकारका सज्जन महानुभावहरूमा धेरै धन्यवाद छ, साधुवाद छ। आज दिल्ली से और गुजरात से, बम्बई से कुछ हमारे सज्जन भक्त लोग आए हुए हैं, उनको भी साधुवाद। वो जो है श्याम जी और नारायणी, इनके कारण से यहाँ पर आ पहुंचे हैं। सभी के लिए मेरा शुभाशीष और मैं धन्यवाद ज्ञापन करता हूं। भगवान श्री मुक्तिनाथ जी का कृपा उनके प्रति सदा रहे। भक्तवत्सल भगवान को आज हामी पञ्चकोटमा हुनेछौँ। भोलि हामी बिहानै हामीमा कहिले आजको यात्रा पनि के भयो भने निक्लन कोही कतातिर भयो, कोही कतातिर भयो, त्यस्तो राम्रो होइन। असाध्यै राम्रो व्यवस्थापन, पोखराको यात्रा त्यति दिव्य। र आज जसका गाडीमा झन्डा छैन माथि झन्डा लगाउने अनि यात्रामा हुने, हामी भोलि यहाँबाट प्रस्थान गरेर जोमसोममा हामी हुनेछौँ। जोमसोमबाट पर्सि मुक्तिनाथको सन्निधिमा, त्यहाँ गएर 23 गते अखण्ड हरिनाम सङ्कीर्तन हरे राम हरे राम हुनेछ। नाम न्यु पार्वती देवी, श्री कृष्णजी लगायत यहाँ श्री गणेश क्षेत्रीजी अनि हाम्रो मीना क्षेत्री आदि। यसको संयोजन लङ्कुबाट श्री टीकाराम कण्डेलजीले गर्नुभएको थियो। उहाँका साथमा धेरैजना आउनुभएको छ। सबै क्षेत्रबाट आउनुभएकालाई मङ्गलाशासन छ, शुभाशिष छ। जसलाई जहाँ जति जुर्यो। हुन त यहाँहरू म पदयात्रामा पनि आएँ, कहाँ कुस्मामा यति भाग्नु पर्यो कि तपाईँहरूलाई पनि एकछिन हिँडौँ जस्तो लागेको थियो होला। जब हामी हेम्जाबाट अगाडि बढ्यौँ, हेम्जाको स्थिति हेर्दा त्यहाँको श्रद्धा, त्यहाँको भक्ति, अनि हामी विष्णु पादुकामा गएको, बडा प्रसिद्ध पुरानो ठाउँ हो त्यहाँ। हामी त्यहाँबाट आयौँ, सारा व्यक्तिहरू हाम्रो साथमा हुनुहुन्थ्यो। लाग्छ कि भगवान रामको वनवास हुँदा सायद यस्तै भएको होला जस्तो। तर यतातिर आज कार्यक्रम जुरेको कारणले बागलुङमा त्यति उपस्थिति नभए तापनि मलाई के लाग्छ भने हामी पहिलो पटक रथयात्रामा छौँ। गजेन्द्रमोक्षनारायण भगवानको साथमा मुक्तिनाथसम्म जाने नभएर पनि भैरवाबाट आउनुभएका टिमहरू मेरा पुराना सदा पहिलेबाट रहनुभएका साधुवाद छ। काठमाडौँबाट आउनुभएको छ, बाहिरबाट आउनुभएको छ, जो जहाँबाट आउनुभएको छ, आफ्नो कार्यलाई, घर निर्माणको कार्यलाई छोडेर आउनुभएको छ, हरेक प्रकारका कार्यलाई छोडेर आउनुभएको छ, सबैलाई साधुवाद छ। हेर्नुहोस्, यो शरीर हो नि, अहिले छ काम गर्न सकिएको छ, भोलि कति बेला कहाँ के भन्न सकिन्न। भगवान श्री मुक्तिनाथको महिमालाई प्रकाश गर्नुको लागि मुक्तिनाथ परिवारले जति योगदान दिएको छ सायद अरू कसैले होला। जय श्री मुक्तिनाथ हामी बिहान उठेर भन्छौँ, फोनमा जय श्री मुक्तिनाथ भन्छौँ, एक अर्काले भेट्दाखेरि जय श्री मुक्तिनाथ भन्छौँ, मुक्तिनाथको ध्वनि गुन्जायमान हुन्छ। गजेन्द्रमोक्षनारायण भगवानको सन्निधिबाट मुक्तिनाथ पर्यन्त यो रथयात्रा सुरुवात भयो। पहिलो पटक रथयात्रा हुँदा हामी पनि गएका थियौँ, म गएको थिएँ, मेरो परिवार गएको थियो, मेरो अमुक गएको थियो, साथमा अमुक हुनुहुन्थ्यो। यो इतिहासको रचना भएको छ। आगामी वर्षमा सयौं सयौं गाडीहरू आज हामीले पोखरामा देख्यौँ नि, याम्जामा कलश भानुजी हेर्नुभयो नि, टेबल राखेको छ, कपडा बिछाएको छ, माथिबाट गाग्रीहरू राखेर जस्तो श्रृङ्गार जस्तो स्वागत गरियो। तीन तीन पटक ठाउँमा पोखरा महानगरका प्रमुख र तमाम व्यक्तिहरू आउनुभयो। साधुवाद छ। हामीले यस्ता यात्रा त धेरै हिँड्छौँ, तर आज गरेको एक पाउ पनि अगाडि बढ्दा एकपटक मन्दिरको परिक्रमा र 1.25 लाख शालग्राम भगवान राखेका छौँ नि, त्यतिको परिक्रमा बराबरको पुण्य प्राप्त हुन्छ। परिक्रमा, भगवानको परिक्रमा गरेको बराबर पुण्य प्राप्त हुन्छ। र आज हामी भाग्यशाली छौँ। अस्तु, अब हामी यहाँबाट माथि जानु छ। अहिलेको यो कपडाहरू माथि चल्दैन होला, जाडो अलिअलि सुरुवात हुन्छ र माथि गएपछि फेरि विश्रान्ति गरेर समय भयो भने भगवान नाम सङ्कीर्तन गर्नेछौँ र हामी फेरि प्रस्थान भोलिबाट गर्नेछौँ। अस्तु, भोलिको यात्रा 8 बजे नै हुन्छ। त्यही प्रकारको व्यवस्था सबैप्रति रहोस्। अस्तु, यति भन्दै सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। श्री मुक्तिनाथ भगवानको, श्री गण्डकी माताको, गण्डकी नन्दन श्री सर्वेश्वर शालग्राम भगवानको, श्री मधेश्वरी नेपालको, महाकाल भगवानको, षडाचार्य श्री श्री धराचार्य स्वामीजी महाराजको, वैकुण्ठवासी श्री स्वामीजी महाराजको। हिजो अलिकता स्वास्थ्य त्यस्तै बनेको थियो, आज तपाईँहरूलाई हेरेपछि मलाई यस्तो लाग्यो ऊर्जा विकसित भयो के, अझै मलाई खुब सेवा गर्नु छ भने म त ठ्याक्कै कति वर्ष खोइ 16-17 वर्षको र 18 वर्षको जस्तो अहिले मलाई त्यो त्यहाँबाट आएपछि मलाई स्फूर्ति भयो। र मैले वैष्णव परिवारलाई, श्री वैष्णव परिषद परिवार, श्री वैष्णव परिषद परिवार समस्तलाई आह्वान गर्न चाहन्छु। गण्डकी हाम्रो हो भने, शालग्राम हाम्रो हो भने श्री वैष्णव परिषदका केन्द्रीय अध्यक्षज्यूलाई र सबै धर्माचार्यहरूलाई, मठाधीशहरूलाई पनि मैले आह्वान र आग्रह गर्न चाहन्छु। गण्डकी जोगायौँ भने हामी जोगिन्छौँ, मुक्तिनाथ जोगियो भने हामी जोगिन्छौँ, गाई जोगियो भने हामी जोगिन्छौँ। हाम्रो यात्रालाई निरन्तरता दिनको लागि 24 गते रामनवमी परेको छ चैत्रमा। रामनवमीबाट आउने विजयादशमी पर्यन्त मुक्तिनाथमा वेद पुराण उपनिषदको पाठ पारायण हुनेछ, हवनका कार्यहरू हुनेछन्। यसमा सहभागिता सबै सनातन परिवारको, वैदिक परिवारको रहिरहोस्, यही भन्न चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम हो, यसरी मात्र हुँदैन, यसरी पनि हुन्छ। त्यसले गर्दा मैले आह्वान गर्न चाहन्छु सबै धर्माचार्य आचार्यजनहरूप्रति। यति भन्दै मेरा वाणीलाई विश्राम दिँदै फेरि एकपटक श्री मुक्तिनाथ भगवानको,